सरसँग सम्पर्क गरेर इन्द्रदेव सरको सल्लाह अनुसार काममा लाग्नको लागि म अनुरोध गर्दछु। हाम्रो विद्यालय श्री कालिका माध्यमिक विद्यालय देवघाट 4 तनहुँको 41औं वार्षिक उत्सव तथा अभिभावक प्रमुख अतिथि नेपाल सरकारका युवा तथा खेलकुद मन्त्री माननीय जगत विश्वकर्माज्यू हाम्रो मञ्चमा आइसक्नु भएको छ। समारोहलाई अगाडि बढाउन गइरहेको छु। आसन ग्रहणको क्रमलाई अगाडि जोड्दैछु। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री कुलप्रसाद अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हामी उहाँलाई बाबुराम अधिकारी भनेर चिन्ने गर्छौँ। श्री कुलप्रसाद अधिकारीज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री कुलप्रसाद अधिकारीज्यू, सभापतिको आज्ञा अनुसार म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आसन ग्रहणको क्रमलाई म अगाडि जोड्दैछु। प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन नेपाल सरकारका युवा तथा खेलकुद मन्त्री माननीय जगत विश्वकर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि नेपाल सरकारका युवा तथा खेलकुद मन्त्री माननीय जगत विश्वकर्माज्यू रहनुभएको छ। उहाँ हाम्रो यस विद्यालयको 41औं वार्षिक उत्सव तथा अभिभावक दिवसमा उपस्थित भइदिनु भएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएको छ। हामी धेरै आभारी छौँ। विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन देवघाट गाउँपालिकाका अध्यक्ष श्री दुर्गाबहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिन हुन देवघाट गाउँपालिकाका उपाध्यक्ष श्री विमला थापाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन आनन्द अर्याल छात्रवृत्ति कोषकी अध्यक्ष समाजसेवी चन्दादाता श्री इनु अर्यालज्यूलाई म आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन देवघाट गाउँपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष श्री यालबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। शिक्षा विकास तथा समन्वय एकाइ तनहुँका प्रमुख श्री रमाकान्त शर्माज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन एकाइ तनहुँका प्रमुख श्री गोविन्द पोखरेलज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी देवघाट क्षेत्र विकास समितिका कार्यकारी निर्देशक श्री धीरन बाबु घिम्रेज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। नेपाल कम्युनिस्ट पार्टी तनहुँका सचिवालय कार्यालय सचिवालय सचिव श्री राजेश्वर दाहालज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन गण्डकी प्रदेश कम्प्युटर एसोसिएसन महासङ्घका अध्यक्ष तुलसीराम पाण्डे सरलाई पनि म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन देवघाट गाउँपालिका वार्ड नम्बर 5 का वडा सदस्य, विद्यालयका भूतपूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं सल्लाहकार समिति सदस्य श्री टुकनाथ अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। देवघाट गाउँपालिका वार्ड नम्बर 5 का वडा सदस्य श्री ठाकुर कुमारी काफ्लेज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। देवघाट गाउँपालिका वार्ड नम्बर 5 का वडा सदस्य श्री भोजराज नैनाबस्तीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन देवघाट गाउँपालिका वार्ड नम्बर 5 का वडा सदस्य श्री फुलमाया विकज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। आजका हाम्रा प्रमुख अतिथि नेपाल सरकारका युवा तथा खेलकुद मन्त्री माननीय जगत विश्वकर्माज्यूका स्वकीय सचिव श्री भरत गुरुङज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। नेकपा देवघाट गाउँ कार्य समितिका अध्यक्ष श्री भुवन सिंह गुरुङज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाली काङ्ग्रेस देवघाट गाउँपालिका कार्य समिति सभापति श्री प्रेम गुरुङज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। राप्रपा देवघाट गाउँपालिकाका कार्य समिति अध्यक्ष श्री दिवाकर मिश्रज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। देवघाट गाउँपालिका शिक्षा प्रमुख श्री गोविन्द प्रसाद पौडेलज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। सामुदायिक वन महासङ्घ गण्डकी प्रदेशका सदस्य एवं भूतपूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री केशव चन्द्र नेउपानेज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। देवघाट सिकाई केन्द्रका अध्यक्ष श्री जयकृष्ण सुवेदीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निवर्तमान विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री बाबुराम पौडेलज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। भूतपूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री रामबहादुर भट्टज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु।
हाल्दाखेरि कस्तो राम्रो भयो।
अतिथिकै रूपमा आसन ग्रहण गरिदिन हुन विद्यालयका भूतपूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष चन्द्रबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेस देवघाट गाउँपालिका कार्य समितिका सचिव कृष्णराज नेउपानेज्यूलाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन सूर्यतारा क्लब पोखराका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस विद्यालयका भूतपूर्व प्रधानाध्यापक श्री विष्णु निवास त्रिपाठीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन यस विद्यालयका भूतपूर्व प्रधानाध्यापक श्री देवशरण उपाध्यायज्यूलाई हार्दिक अनुरोध गर्दछु। विद्यालयका व्यवस्थापन समितिका सदस्य महानुभावहरूको नाम वाचन गर्न गइरहेको छु। अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म आह्वान गर्दछु श्री पार्वती चितौरेज्यू,
हुन चाहिँ
श्री कमला देवकोटाज्यू,
पुरानो
श्री गौमाया गुरुङज्यू,
पुरानो
श्री कुमार थापाज्यू, श्री कुमारी गुरुङज्यू, श्री युवराज साखी शिक्षक प्रतिनिधिज्यू, त्यसैगरी विद्यालयका प्रधानाध्यापक श्री माधव प्रसाद उपाध्यायज्यू, विद्यालयका सह प्रधानाध्यापक श्री लालमणि पौडेलज्यू, शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरूमध्येबाट शिक्षक अभिभावक सङ्घका संयोजक श्री भरत आचार्यज्यूलाई म आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। सदस्य महानुभावहरू श्री श्यामबहादुर बगलेज्यू, श्री टेकबहादुर थापाज्यू, श्री सन्तबहादुर गुरुङज्यू, श्री भीमबहादुर विकज्यू, श्री यशोदा रिमालज्यू, श्री भक्तबहादुर गुरुङज्यू, श्री विष्णु प्रसाद अधिकारीज्यू, त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी देवघाट गाउँपालिकाका कार्य समिति अध्यक्ष श्री भुवन सिंह गुरुङज्यूलाई देखिरहेको छु। आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। हाम्रो विद्यालयका सल्लाहकार समितिका पदाधिकारीज्यूहरू अन्तर्गत
खै कर्मचारीहरू निकालेर रहेछ त होइन?
संयोजक श्री उपेन्द्र नरसिंह अधिकारीज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी सदस्य महानुभावहरू श्री विश्व देवकोटाज्यूलाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु।
मिटिङ कहिले गर्ने?
त्यसै गरी
हुँदै हुन्न अब यो
बाबुराम पौडेलज्यू, श्री प्रवीण कार्कीज्यू,
के रहेछ माथितिर पनि भयो
अन्य सदस्यहरू आइसक्नु भएको छ। अगाडि मैले वाचन गरिसकेको छु। म हाम्रो विद्यालयलाई जग्गा दान गरेर अतुलनीय योगदान गर्नुभएका महानुभावहरूको आसन ग्रहणको निम्ति नाम वाचन गर्न गइरहेको छु। हाम्रा जग्गादाता श्री टीकाराम पौडेलज्यू आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रणबहादुर गुरुङज्यू, श्री बुद्ध सिंह गुरुङज्यू, श्री सुभान सिंह गुरुङज्यू, श्री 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 कृष्ण भक्त भट्टराईज्यू, श्री विनयनाथ ढकालज्यू अगाडि आएर आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
सुटिङमा गएर क्या दाइ, कन्टिन्यू सुटिङ
हाम्रो विद्यालय हाम्रो रेकर्ड अनुसार विद्यालयका पहिलो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री टेकबहादुर गुरुङज्यू अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहणकै क्रमलाई अगाडि बढाउन गइरहेको छु। छिमेकी विद्यालयका अध्यक्ष एवं प्रहज्यूहरूलाई म आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। श्री वज्रयोगिनी माध्यमिक विद्यालयका अध्यक्ष श्री विनोद सारू मगरज्यू एवं प्रधानाध्यापक श्री सूर्य प्रसाद ढकालज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। श्री सिद्ध महाकाली माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री हरिण शरण पौडेलज्यू एवं विद्यालयका प्रधानाध्यापक श्री वासुदेव तिवारीज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। चक्रवर्ती प्राथमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री विष्णु प्रसाद पौडेलज्यू एवं प्रधानाध्यापक श्री कमला भट्टराईज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। कालिका प्राथमिक विद्यालयका अध्यक्ष श्री टेकबहादुर थापाज्यू एवं प्रधानाध्यापक श्री कविराज पराजुलीज्यूलाई आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु।
ल्याउनु भयो।
बराह प्राविका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू एवं प्रधानाध्यापक श्री हरिकला भट्टराईज्यूलाई आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। परमानन्द गुरुकुलका प्राचार्य श्री प्राचार्यज्यूलाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। रानीवन सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु।
लाउनु अब मिलाउनु
मधुवन सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सीता सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष एवं प्रतिनिधिज्यू, देउती सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष एवं प्रतिनिधिज्यू, चक्रवर्ती सामुदायिक वन उपभोक्ता समिति एवं प्रतिनिधिज्यू, साँडे बगर सामुदायिक वन उपभोक्ता समिति एवं प्रतिनिधिज्यू, कालिका सामुदायिक वन उपभोक्ता समिति एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु।
ल होइन यो सिङ्गल
महिला सञ्जाल देवघाट के अध्यक्ष श्री सावित्री नेउपानेज्यूलाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु।
नेपाल रेडक्रस सोसाइटी देवघाट उपशाखाका सभापति श्री गोविन्द प्रसाद नेउपानेज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। समाजसेवी रामनाथ मिश्रज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। हाम्रो विद्यालयका पूर्व सहायक प्रधानाध्यापक श्री पूर्णबहादुर कुँवरज्यूलाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। देवघाट बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष हाम्रा चन्दादाता पनि हुनुहुन्छ उहाँ, भूतपूर्व विद्यार्थी, उहाँ निर्माण व्यवसाय समितिका देवघाटका अध्यक्ष पनि हुनुहुन्छ। अर्जुन अधिकारीज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। देवघाट खेलकुद विकास समिति देवघाटका अध्यक्ष एवं हाम्रो विद्यालयका भूतपूर्व विद्यार्थी श्री सुखबहादुर गुरुङज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। म आसन ग्रहणकै क्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन देवघाट गाउँपालिकाका अध्यक्ष श्री दुर्गा बहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन देवघाट गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष भीमबहादुर गुरुङज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। उद्योग वाणिज्य सङ्घ देवघाटका अध्यक्ष श्री रोशन श्रेष्ठज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। देवघाट इलाका प्रहरी कार्यालयका प्रमुख एकनारायण आचार्यज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। केबी स्वास्थ्य केन्द्रका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। देवघाट सामुदायिक प्रहरी सेवा केन्द्रका अध्यक्ष श्री सञ्जीव गिरीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। हाम्रा चन्दादाता भवेश्वर खनालज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। हाम्रा चन्दादाता दीर्घनाथ चपागाईज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसैगरी चन्दादाता भानुभक्त नेउपानेज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। तीन कन्या टोल विकास संस्था देवघाट 5 के उदीका अध्यक्ष श्री विनयनाथ ढकालज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन देवघाट गाउँपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष श्री यलबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय समाचार समिति र नारायणी अनलाइनका पत्रकार कृष्ण आचार्यज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अभियान टिभीका आशिक राणाज्यूलाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। हाम्रो विद्यालयका भूतपूर्व विद्यार्थी पनि हुनुहुन्छ उहाँ। सुमित तमाङज्यू अभियान टेलिभिजनका पत्रकार भाइ, देवघाट सन्देश पत्रिकाका सम्पादक करिश्मा गुरुङज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। बिहानी अनलाइन मिडियाका सबै पत्रकार साथीहरूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। लियो क्लब देवघाटका अध्यक्ष विशाल ढकालज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। देवघाट सामुदायिक रेडियोका प्रतिनिधिज्यू पत्रकारज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। मैले वाचन गर्न बिर्सिएका यहाँ उपस्थित हुनुभएका हाम्रो निमन्त्रणालाई स्वीकारी यहाँ आउनुभएका विभिन्न सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, सम्पूर्ण अभिभावकज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। सम्पूर्ण शिक्षक साथीहरूलाई पनि आसन ग्रहणको निम्ति यथास्थानमा आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। हामी हाम्रा विद्यार्थी भाइ बहिनीहरूको पिटी प्रदर्शन कार्यक्रमलाई अवलोकन गर्नेछौँ। पिटी प्रदर्शनको निम्ति म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू तयारी अवस्थामा रहनको लागि आग्रह गर्दछु।
अब यसपछि राष्ट्रिय गान गाउनको लागि तयारी रहनको लागि अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक राहुल सर। आज हुन गइरहेको यस 41औं वार्षिक उत्सव तथा अभिभावक दिवसका सभापति एवं हाम्रो यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू, प्रमुख अतिथि नेपाल सरकार युवा तथा खेलकुद मन्त्री माननीय जगत विश्वकर्माज्यू, विशिष्ट अतिथि देबघाट गाउँपालिकाका अध्यक्ष लगायत सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र मञ्चमा आसन ग्रहण गर्नुहुने सम्पूर्ण सङ्घ संस्था, राजनैतिक दलका सभापति, अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, उपस्थित जनप्रतिनिधिज्यूहरू र छिमेकी विद्यालयबाट पाल्नुहुने अध्यक्ष, प्रधानाध्यापक एवं प्रतिनिधि शिक्षकज्यूहरू, विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका संयोजक एवं सदस्यज्यूहरू, उपस्थित विभिन्न चन्दादाता महानुभावहरू लगायत पत्रकार मित्रहरू, पूर्व शिक्षक साथीहरू, पूर्व विद्यार्थीज्यूहरू र वर्तमान विद्यार्थीज्यू, अभिभावकज्यू र सहकर्मी शिक्षक साथीहरू, आज हुन गइरहेको यस 41औं वार्षिक उत्सव कार्यक्रममा म सर्वप्रथम यस विद्यालयको स्थापनार्थ विभिन्न समयमा यहाँ अतुलनीय योगदान पुर्याउनुहुने स्थापनकर्ताहरू अथवा संस्थापकज्यूहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र यस्तै गरी यो देबघाट गाउँपालिकामा कालिका माध्यमिक विद्यालयको निमित्त प्रत्यक्ष अप्रत्यक्ष रूपमा यथाशक्य सहयोग पुर्याउनुहुने सम्पूर्ण तत्कालीन अवस्थाका देवघाटवासीहरूलाई पनि यस 41औं वार्षिक उत्सव समारोहमा म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र उपस्थित सम्पूर्ण महानुभावहरू, हामीले आज विद्यालयको 41औं वार्षिक उत्सव मनाउन गइरहेका छौँ। यसै क्रममा विद्यालय तपाईँ हाम्रो एउटा सामाजिक संस्था हो र यसलाई एउटा समाजको प्रतिनिधित्व अथवा समाजको ऐनाको रूपमा पनि हामीले विद्यालयलाई हेर्ने गर्छौँ। र यहाँबाट जे जस्तो किसिमको परिस्थितिबाट जे जसरी गुज्रेर गए तापनि यहाँबाट हुने जुन किसिमको उत्पादन हुन्छ, जुन जनशक्ति उत्पादन हुन्छ, त्यो जनशक्तिले भोलि गएर पक्कै पनि यो समाजमा सकारात्मक then चाहिँ प्रदान गर्नेछ भन्ने हामीले आशा लिएका छौँ। र यसै क्रममा हाम्रो विद्यालयमा हामीले अहिले यो समयमा अथवा पूर्व वर्षहरूमा पनि विभिन्न किसिमका शैक्षिक गतिविधिहरू र त्यस्तै किसिमका विभिन्न कार्यक्रमहरू हामीले सञ्चालन गर्दै आइरहेको कुरा यहाँहरूलाई अवगत नै छ। यसै क्रममा हाम्रो विद्यालयमा भएका अन्य विविध गतिविधिहरूको बारेमा यहाँ मञ्चमा रहनुहुने सम्पूर्ण शिक्षकहरूको प्रतिनिधि हुनुहोला अथवा विद्यालय व्यवस्थापन समितिको साथीहरू हुनुहोला अथवा अभिभावकज्यूहरू हुनुहोला, उहाँहरूले नै अन्य कुराहरू खुलस्त पार्नुहुनेछ भन्ने कुरा मैले आशा राख्दछु। र यसै क्रममा मैले यो विद्यालयको 41औं वसन्त पार गर्दासम्म प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनुहुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै आजको यस कार्यक्रममा आफ्नो व्यस्तताका बावजुद पनि उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिगणहरू, विद्यार्थी साथीहरू र शिक्षक मित्रहरू लगायत समाजका विभिन्न तह तब्कामा रहनुहुने समाजसेवी महानुभावहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै आजको यस कार्यक्रममा पाल्नुभएकोमा उहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। हस्त धन्यवाद। जय कालिका।
धेरै धेरै धन्यवाद छ सहायक प्रधानाध्यापक श्री लालमणि पौडेल सरलाई स्वागत मन्तव्य राखेर गइसक्नु भएको छ। अब यसपछिको क्रममा रहेको छ हाम्रो विद्यालयको 41औं वार्षिक उत्सव तथा अभिभावक दिवसको समुद्घाटन कार्यक्रम। उद्घाटन कार्यक्रममा पानसमा बत्ती बालेर आजको 41औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहको औपचारिक रूपमा उद्घाटन गरिदिन हुन नेपाल सरकारका युवा तथा खेलकुद मन्त्री माननीय श्री जगत विश्वकर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली बजाइदिनु होला। सँगसँगै माल्यार्पणको क्रमलाई पनि जोड्दछु म। माल्यार्पण पनि गरिदिन हुन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं आजका यस कार्यक्रमका सभापतिज्यूलाई, प्रमुख अतिथिज्यूलाई, विद्यालयका प्रधानाध्यापकज्यूलाई म हार्दिक अनुरोध गर्दछु। माल्यार्पणको क्रमलाई प्रतिनिधिमूलक रूपमा गर्दैछौँ हामी। धेरै धेरै धन्यवाद छ आजका हाम्रा यस कार्यक्रमका आकर्षक व्यक्तित्व, आजका हाम्रा प्रमुख अतिथि नेपाल सरकारका युवा तथा खेलकुद मन्त्री माननीय श्री जगत विश्वकर्माज्यूबाट विधिवत रूपमा हाम्रो विद्यालयको 41औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहको उद्घाटन भइसकेको छ। यसपछि हामी लगत्तै हाम्रो अर्को पनि उद्घाटनको कार्यक्रम रहेको छ। धेरै धेरै धन्यवाद छ आजका हाम्रा यस कार्यक्रमका आकर्षक व्यक्तित्व, आजका हाम्रा प्रमुख अतिथि नेपाल सरकारका युवा तथा खेलकुद मन्त्री माननीय श्री जगत विश्वकर्माज्यूबाट विधिवत रूपमा हाम्रो विद्यालयको 41औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहको उद्घाटन भइसकेको छ। यसपछिको क्रममा स्वागत नृत्य रहेको छ। यो स्वागत नृत्य हाम्रो अगाडि नै थियो सेड्युलमा। हामी नृत्यद्वारा र गीतद्वारा स्वागत गर्न गइरहेका छौँ। स्वागत नृत्यमा भाग लिने बहिनीहरू दिपा पौडेल, मनिषा गुरुङ, चण्डिका पौडेल, प्रतिष्ठा गुरुङ, ममता गुरुङ, यसको सङ्गीतकार अनिता पौडेल, मनिषा पोखरेल र हरिकला गुरुङ, वाद्यवादनमा सहयोग गर्ने शिक्षिका विद्यार्थी निर्माया गुरुङ, कक्षा 12 बाट।
अतिथि विद्वान अतिथि, स्वागत गर्छौँ सबैलाई समेटी छ शुभकामना। कालिकाको प्रगति भइजाओस् त्यही हाम्रो चाहना। कालिकाको प्रगति भइजाओस् त्यही हाम्रो चाहना। माया गरौँ पवित्र मन्दिरलाई, पवित्र मन्दिरलाई, कालिकाको शिर उँचो पार्नेलाई छ शुभकामना। कालिकाको प्रगति भइजाओस् त्यही हाम्रो चाहना। कालिकाको प्रगति भइजाओस् त्यही हाम्रो चाहना।
नानी
सम्मानको कार्यक्रमलाई म अगाडि बढाउन गइरहेको छु। यो हामी सम्मानको कार्यक्रममा सम्मान पत्र प्रदान गरिदिन हुन आजका हाम्रा प्रमुख अतिथि नेपाल सरकारका युवा तथा खेलकुद मन्त्री माननीय जगत विश्वकर्माज्यूलाई अनुरोध गर्दछु।
यिनीहरू खाजा अनि क्यामेरा अफ
मायाको चिनो प्रदान गरिदिन हुन देवघाट गाउँपालिकाका अध्यक्ष दुर्गाबहादुर थापाज्यूलाई अनुरोध गर्दछु र त्यसै गरी दोसल्ला प्रदान गरिदिन हुन
यहाँ खोजे होइन,
आजका हाम्रा सभापति विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यसो हेरेर यता हाँसेको दुईजना। मलाई थाहा हुनुपर्ने यिनीहरू त्यत्रो वर्षमा कहाँ गरिसक्यो।
सम्मान 2068 सालदेखि निरन्तर कक्षा 11-12 का गरिब तथा जेहन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति तथा बेला बेलामा अन्य शीर्षकहरूमा पनि विद्यालयलाई सहयोग गर्दै आउनुभएको र हालै कक्षा 6 देखि 12 सम्मका विद्यार्थीहरूलाई 171 थान स्वेटर उपलब्ध गराउनु भएको आनन्द अर्याल छात्रवृत्ति कोषको संस्थापक अध्यक्ष श्री इनु अर्याल ज्यूलाई सम्मानको कार्यक्रम रहेको छ। प्रमुख अतिथिबाट सम्मान पत्र, अध्यक्षज्यूबाट दोसल्ला र मायाको चिनो देवघाट गाउँपालिकाका अध्यक्ष दुर्गा सरबाट। त्यसैगरी 2069देखि 2072 सम्म विद्यालय व्यवस्थापन समिति अध्यक्ष र विभिन्न समयमा सदस्य पदमा रहेर विद्यालयको उन्नति र प्रगतिमा लाग्नुभएका श्री केशव चन्द्र नेउपानेज्यूलाई विद्यालयले सम्मान गर्न गइरहेको छ। भूतपूर्व विद्यालय व्यवस्थापन अध्यक्ष श्री केशव चन्द्र नेउपानेज्यू, देवघाट 5 तनहुँ। यहाँले यस विद्यालयको विद्यालय व्यवस्थापन समिति अध्यक्ष पदमा मिति 2069 9 महिना 19 देखि मिति 2072 3/31 सम्म र विभिन्न समयमा सदस्य पदमा रही विद्यालयको शैक्षिक, भौतिक र आर्थिक विकासमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै विद्यालयको 41औं वार्षिक उत्सव तथा अभिभावक दिवसको अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। साथै आगामी दिनहरूमा पनि यहाँको सहयोग र सद्भावको अपेक्षाका साथ यहाँको उत्तरोत्तर प्रगतिको कामना गरिन्छ। यस विद्यालयमा 2069 देखि कार्यरत पूर्व प्राथमिक तहमा विद्यार्थीहरूलाई बालमैत्री विधिबाट प्रभावकारी शिक्षणका साथै विद्यालयको अतिरिक्त क्रियाकलापमा सक्रिय साथ लागि पर्ने सहयोगी मिलनसार शिक्षिका श्री निर्माया सुवेदीज्यू, तपाईँले यस विद्यालयमा मिति 2069 4/22 देखि हालसम्म बालमैत्रीपूर्ण वातावरणमा बालबालिकाहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्नुका साथै विद्यालयको अतिरिक्त क्रियाकलाप सञ्चालनमा पनि सहयोग पुर्याउँदै आउनुभएकोले तपाईँको कार्यकुशलताको कदर गर्दै विद्यालयको 41औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहमा यो प्रशंसा पत्र प्रदान गरिएको छ। आगामी दिनहरूमा पनि शैक्षिक गुणस्तर वृद्धि गर्न यहाँको योगदानको आशा गर्दै उत्तरोत्तर प्रगतिको कामना गरिन्छ। भूतपूर्व विद्यार्थी इन्जिनियर चारकोटे पक्की भवन निर्माण कार्यमा प्राविधिक सहयोग गर्नुका साथै प्रवेशद्वारको गाह्रो निर्माणमा निर्माण सामग्री सहयोग गर्ने श्री श्याम सुन्दर सुवेदी, तपाईँले यस विद्यालयबाट 2062 सालको एसएलसी परीक्षा प्रथम श्रेणीमा उत्तीर्ण गरी इन्जिनियरिङ शिक्षा हासिल गरे पश्चात सामाजिक जीवनमा प्रवेश गरी विद्यालयको भौतिक विकासमा सहयोग पुर्याउनु भएको हुँदा विद्यालयको 41औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहमा यहाँको योगदानको कदर गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। साथै यहाँको उज्जवल भविष्यको कामना गरिन्छ। उत्कृष्ट छात्र अप्रमेय पोखरेलज्यू, देबघाट 5 तनहुँ। तपाईँले यस विद्यालयबाट 2075 सालको माध्यमिक शिक्षा परीक्षा कक्षा 10मा सामुदायिक विद्यालयका तर्फबाट देबघाट गाउँपालिका भरमा नै उच्चतम अङ्क GPA 3.30 हासिल गरी उत्तीर्ण हुन सफल हुनुभएकोले विद्यालयको 41औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहमा यो प्रशंसा पत्र प्रदान गरिएको छ। यहाँको निरन्तर शैक्षिक उन्नयनको कामना गरिन्छ। यसपछि अर्को नृत्यको पालो रहेको छ। पूर्वको मेचिनी हाम्रै हो। यसमा नृत्य गर्ने बहिनीहरू छन् अर्चना साखी, जानुका आले, सरिस्मा तमाङ र आरती गुरुङ।
ए बहिनी दिदी कस्तो रहेछ दाइ? ए मुभी भइरहेछ, मुभी जस्तै नै बनाउने रे, कहाँ हान्ने रे, सक्छ छैन भने क्यामेरा पनि छैन, लाइट साइट बल्छ बल्दैन, यताउता सोध्छ। त्यो कुनै एउटा फोटो खर्च गर्छ नि, मैले होइन अर्कोले गरिदिन्छु भनेको छु कि मैले चाहिँ आफ्नो भाइ भएर चाहिँ गर्छु भने तिमीले गर म चाहिँ आफै 5 बजीसम्म त्यसले के खर्च सक्छ र? बेलुकासम्म होइन कस्तो राम्रो दामी रहेछ नि।
झैँ नाच्ने हिमाल झैँ हाँस्ने नेपालकी छोरी बोलको गीतमा नृत्य गर्न आउँदैछन् ममता गुरुङ, विपना गुरुङ, सुरक्षा गुरुङ र रमिला जैसी।
यस कार्यक्रमका अध्यक्ष महोदय, माननीय मन्त्रीज्यू, मञ्चमा आसीन अतिथिगणहरू लगायत सम्पूर्ण कालिका माविका परिवारज्यूहरूलाई देवघाट गाउँपालिका तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र माननीय मन्त्रीज्यूलाई गाउँपालिका तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र सर्वप्रथम यस देवघाट गाउँपालिकामा पहिलो पटक उपस्थित भएर एउटा शोभा बढाइदिनु हुने माननीय मन्त्रीज्यूलाई हृदयदेखि नै स्वागत गर्दै र उहाँको कार्यकालको शुभकामना दिन चाहन्छौँ कि हामी सबैलाई थाहा छ कि अस्ति भर्खरको मन्त्री परिषदको पुनर्गठनमा कार्य सम्पादनको आधारमा माननीय मन्त्रीजीको कार्य सम्पादन राम्रो भएकोले उहाँ फेरि पुनर्गठनमा पनि फेरि उहाँ दोहोरिएको भन्दा पनि निरन्तरता रहनुभएको छ। यसमा हामी सबैलाई खुसी मान्नुपर्नेछ। किन भन्दा हामीले देखेका छौँ कि साफ गेम उहाँको नेतृत्वमा एउटा राम्रो एउटा सन्देश गएको छ। या नेपाली दाजुभाइहरूले दिदीबहिनीहरूले एउटा गोल्ड मेडल ल्याउने एउटा अवसर साफ गेम एउटा चाहिँ एउटा उत्कृष्ट रूपमा सफल भएको छ। उहाँको यो कार्यकालको पनि एउटा नमुना हो भन्न म चाहन्छु। र यसै सिलसिलामा र यो कालिका माविलाई हामी देवघाट गाउँपालिकाले मदर स्कुलको रूपमा घोषणा गरेका छौँ। मदर स्कुल भन्ने बित्तिकै आमा अथवा मातृ, जो जुन घरमा आमा सही छ त्यो परिवार त्यसै सही हुन्छ भने जस्तै एउटा यो कालिका मावि एउटा नमुना मावि बनोस् र यसले यो वरिपरि रहेका जति पनि विद्यालयहरूको एउटा मातृत्व अर्थात् अभिभावकत्व ग्रहण गरोस् भन्ने उद्देश्यले देवघाट गाउँपालिकामा 5वटा वडाहरू छन्, ज्यादै विकट वडाहरू छन्। त्यसले गर्दा भौगोलिक विकटता छ कि एउटा 159 वर्ग किलोमिटर ठुलो भूगोल र चाहिँ यो पूर्वमा त्रिशुली नदी, उत्तरमा सेती नदी, दक्षिणमा काली नदी र पश्चिममा दरङ खोला र मास्ती खोला रहेको एउटा छुट्टै भूगोल जस्तो, जो कि जम्मा जनसङ्ख्या 16,131 र 3500 घरधुरी भनेको यो मुस्ताङ र मनाङ जस्तै एउटा भूगोल रहेको छ। त्यसले गर्दा यो भौगोलिक विकटताको आधारमा हामीले चाहिँ प्रत्येक वडामा एक वडा एक मदर स्कुल हामीले गठन गरेका छौँ र यसको चाहिँ अभिभावकत्व चाहिँ यो कालिका माविले पक्कै गर्नेछ भन्ने हामीलाई आशा लागेको छ। किन भन्दाखेरिमा यहाँ जुझारु एउटा व्यवस्थापन समितिको अध्यक्ष हामीले पाएका छौँ कि एउटा सक्रिय रूपमा लाग्ने हामी प्रभाव पाएका छौँ, या विभिन्न सरहरूको चाहिँ राम्रो मेहनत हामी पाएका छौँ भने आज माननीय मन्त्रीजीको एउटा चाहिँ हामीले चाहिँ ओत पाएका छौँ, जसले गर्दा यो विद्यालय राम्रो हुनेछ। र अर्को कुरा मलाई हजुरलाई भन्न मन लाग्यो कि यहाँ यो सल्लाहकार, यो कालिका माविको सल्लाहकार साँच्चीकै सही सल्लाहकार छनौट गर्नुभएछ जस्तो मलाई लाग्यो, जो कि उहाँले राम्रो कुरा भन्नुभएको छ कि उहाँको यो कुरा सुनेर कि म एउटा गाउँ शिक्षा समितिको पनि अध्यक्ष भएको हुँदाखेरिमा उहाँ यो उपेन्द्र नरसिंह अधिकारीज्यूलाई म गाउँपालिकाको पनि शिक्षा सल्लाहकार बस्दिन पनि हार्दिक अनुरोध गर्दछु। हामी यो मिटिङबाट उहाँलाई चाहिँ यो शिक्षा सल्लाहकारमा हामी राख्न चाहन्छौँ, किनभने यो हामी सबैको कर्तव्य हो कि कर्तव्य सबैले पुरा गर्यो भने मात्रै यो देश बन्छ अथवा यो विद्यालय बन्छ अथवा गुणस्तरीय शिक्षा हुन्छ। कि हामी आफ्नो आफ्नो कर्तव्य पुरा गर्यौँ भने भन्ने बित्तिकै उहाँले अन्त यो सल्लाहकार उपेन्द्रजीको कुरा के थियो भन्दाखेरिमा सबैले कर्तव्य पुरा गर्नुपर्छ, जसले ठग्छ उसलाई सजाय दिनुपर्छ भन्ने उहाँको भनाइ थियो। जस्तो कि म उहाँको छोरालाई पनि म चिन्छु, उहाँ शिक्षाविद पनि भएको हुँदा र उहाँ चाहिँ एउटा सकारात्मक सोच पनि भएको हुँदा उहाँले राम्रो वातावरण दिएको हुँदाखेरि उहाँको छोरो अहिले नेपाल आर्मीको मेजर छ, कि त्यसै त मेजर भएको छैन। त्यसले गर्दाखेरिमा यहाँ पढ्ने विद्यार्थी भाइ बहिनीहरू पनि एउटा राम्रो हामीले अवसर दियो भने पक्कै पनि यहाँका विद्यार्थी भाइ बहिनीहरू भविष्यमा जर्नेल बन्नेछन्, कर्नेल बन्नेछन्, प्रहरी अधिकृत बन्नेछ अथवा मुख्य सचिव बन्नेछ। त्यसले गर्दाखेरिमा मैले भन्न खोजेको चाहिँ सबैले आफ्नो आफ्नो कर्तव्य पुरा गरौँ भन्ने हिसाब हो। र यसै सिलसिलामा फेरि म हजुरहरूलाई यत्रो सामु म भन्नै पर्छ, भर्खरै मात्रै गाउँपालिकाले एउटा निर्णय गरेको छ कि यो यसले एउटा तरङ्ग ल्याएको छ। यो तरङ्ग भनेको के भन्दा यो करार सम्झौता भङ्ग र धेरैले भन्नुभएको छ गाउँपालिका बौलायो क्या हो, अनि गाउँपालिकाले के गर्यो होला यस्तो, पहिलेदेखि खाइआएको तलब अथवा यो जुन जागिर किन निकालेको होला भन्ने खालको हजुर लाग्न सक्छ। म यसमा थोरै स्पष्टीकरण दिन चाहन्छु, किन भन्दा यो भर्खर भर्खर मात्र कुरो उठेको हुँदा र कुरो के भन्दा यो अघि नै शिक्षा सल्लाहकारले भने जस्तै कर्तव्यको कुरा हो। अहिले लोकतन्त्र भनेको सबैले आफ्नो कर्तव्य पुरा गर्ने भनेको जस्तो मलाई लाग्छ।
अहिले गणतन्त्र भनेको पनि सबैले आफ्नो कर्तव्य पुरा गर्ने हो जस्तो मलाई लाग्छ। किन भन्दा मैले धेरै ठाउँमा भनेको गरेको छु, अहिले राजा ज्ञानेन्द्र त हामी एउटा जनता सरह चाहिँ उहाँ चाहिँ पूर्व राजाको रूपमा बस्नु भएको छ अथवा जनता सरह बस्नु भएको छ भने हामी सबै नागरिक, हामी सबै जनता, हामी सबै मिलेर यो देशको आफ्नो काम कर्तव्य पुरा गर्नुपर्छ। तर पनि हामी गाउँपालिकाले जुन थाहै त थाहै नै भइहाल्यो कसले चलाउन सक्ने होइन, तर पनि अस्थायी जो गाउँपालिकाले राखेका जुन करार सम्झौतामा राखेका जुन हाम्रा कर्मचारी साथीहरू, एउटा आफ्नो जनताबाट राजस्वबाट पालेका हामी कर्मचारी साथीहरू एउटा चाहिँ जनता नोकर हुन्, हामी त शासक हो भन्ने जस्तो खालको मनपरी ढङ्ग। र पहिले पहिले भन्ने गरिन्थ्यो राजाको काम कहिले जाला घाम, घडी हेर्दै काम गर्ने, कि जनताको सेवक हो कि घडी हेर्ने हो, यस्तो खालको कामचोर प्रवृत्ति भएको हुँदाखेरिमा एउटा उहाँलाई सबक सिकाउनको लागि उहाँलाई जागिरबाट निकालेको होइन कि एउटा प्रतिबद्धता, कि एउटा जनताको सेवा गर्ने कि नगर्ने अथवा जनताप्रति उत्तरदायी हुने कि नहुने भन्ने किसिमको उहाँलाई प्रतिबद्धता जाहेर गर्नको लागि हामीले चाहिँ उहाँलाई एउटा करार सम्झौता भङ्ग गरेको कि जागिरबाट निकालेको होइन। करार सम्झौता भनेको दुई पक्ष बिचको सहमति हो। कि सहमति भन्ने बित्तिकै अर्को पक्षलाई चाहिँ भनेअनुसारको काम भएन, हामी भङ्ग गर्यौँ र उहाँले चाहिँ हामी भनेअनुसार काम गर्छौँ, जनताको सेवा गर्छौँ भनेर प्रतिबद्धता जाहेर गर्नुहुन्छ भने उहाँको जागिर पुनर्बहाली हुन्छ। कसैको जागिर हामीले खाने उद्देश्य होइन भन्ने कुरा पनि म हजुरहरूलाई सबैलाई जानकारी गराउन चाहन्छु। र यसै सिलसिलामा हामी सँगै बसेको समाजसेवी इनो आर्यल म्याडमले भन्नुभयो कि हजुरले दुईवटा खाट बोलिदिनु पर्यो भन्नुभयो र यो घाँटी हेरेर हात निलो भन्छ। माननीय मन्त्रीजी अलि धेरै बोल्नुहुन्छ, म चाहिँ सकेको चाहिँ म दुईवटा खाट चाहिँ यो अघि नै अब प्रजीले भनिसक्नु भएको छ खाटको आवश्यकता भनेर। म गाउँपालिकाको तर्फबाट मैले सकेको चाहिँ यो खाट चाहिँ म उपलब्ध गराउने कुरा प्रतिबद्धता गर्न चाहन्छु। भने अर्को कुरा माननीय मन्त्रीजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, अघि नै प्रजीले प्रतिवेदन भनिसक्नु भएको छ, यो प्रत्येक विद्यालयमा खेलकुद शिक्षक आवश्यक पर्यो भन्ने खालको उहाँले माग गर्नुभएको छ। सम्भव भयो भने प्रत्येक माविमा एक एकवटा खेलकुद शिक्षक सम्भव छ भने, तर मलाई लाग्छ अहिले तत्काल सम्भव नहोला, किनभने कुरो आयो बजेटको हुन्छ। तर एक पालिका एक खेलकुद शिक्षक भएको खण्डमा यो प्रभावकारी पनि हुनेछ। किन भन्दा खेलकुद शिक्षक प्रत्येक माविमा चाहिँ हप्ता हप्तामा हो कि 15 दिनमा हो कि विद्यार्थीहरूलाई कोच गर्दै हिँड्ने, त्यसपछि गएर एउटा समीक्षा गर्ने गर्यो भने एक पालिका एक खेलकुद शिक्षक भएको खण्डमा यसले चाहिँ प्रभावकारी होला भन्ने मैले माननीयज्यूलाई मन्त्रीज्यूलाई म हार्दिक गर्न चाहन्छु। भने अर्को कुरा चाहिँ यो हामीले यो 16 गते शहीद दिवसको दिन हामीले यो प्रत्येक विद्यालयमा हामीले पत्र पठाएका छौँ कि मदिरा व्यवस्थापन तथा नियन्त्रण कसरी गर्न सकिन्छ भने शिक्षकहरू बिचको बुँदा लेखन प्रतियोगिता र अर्को चाहिँ शिक्षा यो विद्यार्थी बिचमा चाहिँ एकल लोकगीत प्रतियोगिता र नृत्य प्रतियोगिता हामीले राखेका छौँ। यसमा पनि सम्पूर्ण सरहरूले सम्पूर्ण विद्यार्थीले भाग लिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। भने अर्को कुरा चाहिँ अहिले अब एसएससी परीक्षा हुँदैछ, परीक्षामा चाहिँ हामीले चाहिँ अस्ति भर्खर शिक्षा समितिको बैठकले A+ ल्याउने विद्यार्थीलाई एउटा नगद पुरस्कारको व्यवस्था गर्ने र मेडलको व्यवस्था गर्ने र सम्मान पत्रको व्यवस्था गर्ने कुरा हामीले चाहिँ निर्णय गरेका छौँ भने ए ल्याउने विद्यार्थीलाई सम्मान पत्रको व्यवस्था गर्ने निर्णय गरेका छौँ। यो कुरा पनि जानकारी गराउँदै सम्पूर्ण यहाँ कालिका मावि परिवार अभिभावकजीहरूलाई पूर्ववक्ता साथीले भने जस्तै सावित्री नेपालीजीले भन्नुभयो, हाम्रो शिक्षा सल्लाहकार भन्नुभयो, हामी सबैको अभिभावकको दायित्व कि विद्यालयलाई अथवा विद्यार्थीलाई राम्रो वातावरण दिनुपर्छ कि 18 घन्टा विद्यार्थीहरू अथवा हाम्रा बालबालिकाहरूमा घरमा बिताउँछन् अथवा समाजमा बिताउँछन् भने 6 घन्टा विद्यालयमा बिताउँछ। त्यसले गर्दा 18 घन्टा राम्रो वातावरण हामी अभिभावक दिनुपर्छ भने 6 घन्टा राम्रो वातावरण विद्यालय अथवा शिक्षकले दिनुपर्छ। जसरी भयो भने मात्रै हाम्रो बालबालिकाहरू भविष्यमा राम्रो हुन्छन्। किन भन्दा हाम्रो बालबालिका भनेको एउटा बिरुवा हुन्, राम्रो बिरुवा हुर्कनको लागि राम्रो मलजल भने जस्तै हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ राम्रो खालको चाहिँ वातावरण दिन हामी सबैलाई दियौँ र त्यसमा गाउँपालिकाको तर्फबाट पनि सक्दो आफ्नो हैसियत अनुसार आफ्नो आर्थिक अनुसार हामी पनि सहयोग गर्न प्रतिबद्धता जारी गर्दै आगामी दिनहरू पनि माननीय मन्त्रीजीको यस देबघाट गाउँपालिकामा चाहिँ भ्रमण होस् र हामीले उहाँलाई फेरि फेरि पनि स्वागत गर्न पाऊँ भन्दै सम्पूर्ण कालिका माविका परिवार, सम्पूर्ण अतिथि गणहरू, सम्पूर्ण माननीयजीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हाम्रा गाउँपालिकाका अध्यक्ष दुर्गबहादुर थापाज्यूलाई उहाँले हाम्रो विद्यालयलाई नर्सरी केजीको लागि खाट उपलब्ध गराउँछु भन्नुभएको छ र गाउँपालिकाको मुख्य योजना पनि सुनाएर जानुभएको छ। अब म नृत्यलाई जोड्दैछु। नृत्यको बोल छ, गीतको बोल छ ओइ च्याङ्वा। ओइ च्याङ्वा बोलको गीतमा नृत्य गर्न आउने बहिनीहरू छन् अनिता गुरुङ, ममता चितौरे, रक्षा मगर, रेणुका गुरुङ, कृष्णकुमारी गुरुङ र अस्मिता गुरुङ।
साथीहरू
41औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहका केन्द्रीय व्यक्तित्व नेपाल सरकार युवा तथा खेलकुद मन्त्री माननीय जगत विश्वकर्माज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रमका सञ्चालक राजु सरलाई। श्री कालिका माध्यमिक विद्यालयको 41औं वार्षिकोत्सव तथा अभिभावक दिवस समारोहको अध्यक्षता गरिरहनुभएका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कुलप्रसाद अधिकारी बाबुराम अधिकारीज्यू, मञ्चासीन कार्यक्रमका विशिष्ट अतिथि यसै देबघाट गाउँपालिकाका अध्यक्ष दुर्गाबहादुर थापाज्यू, मञ्चासीन गाउँपालिकाका वडा अध्यक्षज्यूहरू, जननिर्वाचित वडा सदस्य सबै जनप्रतिनिधि साथीहरू, राजनीतिक दलका नेता साथीहरू, मञ्चासीन सबै विशिष्ट महानुभावहरू, विद्यालयका प्रधानाध्यापक, शिक्षक शिक्षिकाज्यूहरू, आज अभिभावक दिवसमा सहभागी सबै कालिका माविका अभिभावकज्यूहरू, विद्यालय व्यवस्थापन समितिमा रहनुभएका सबै पदाधिकारी सदस्यज्यूहरू, विद्यालय व्यवस्थापन समितिका पूर्व सदस्यज्यूहरू, शिक्षा प्रेमी, समाजसेवी, सबै विकास प्रेमी देवघाटवासी तपाईँ दाजुभाइ दिदीबहिनीहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, पत्रकार साथीहरू, यहाँहरू सबैलाई म हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। म आरम्भमा नै कालिका माध्यमिक विद्यालय परिवारलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। विद्यालयको यो महत्त्वपूर्ण वार्षिक उत्सवमा हामीलाई आमन्त्रण गर्नुभयो। विद्यालयको नवनिर्मित चार कोठे भवनको उद्घाटन गर्ने एउटा सुअवसर प्रदान गर्नुभयो। यहाँहरू सबैसँग भेटघाट गर्ने अवसर पनि मिल्यो। म आफू पनि पोखरा कास्की लामाचौरवासी, तपाईँ हामी सबै एउटै प्रदेश गण्डकी प्रदेशवासी हुनुको नाताले समेत स्वाभाविक हाम्रो ठाउँ आफ्नो गाउँको विकासका लागि, हाम्रो सिँगै प्रदेशको विकासका लागि, सिङ्गो हाम्रो देश विकासका लागि हामी सबैले आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्ने त्यो दायित्व तपाईँ हामी सबैको काँधमा छ। आज तपाईँहरूसँगै रहेर यो विद्यालयको विकासका सन्दर्भमा, विद्यालयका भोलिका कार्ययोजनाका सन्दर्भमा समेत जुन छलफल भएको यो समारोहमा सहभागी हुने अवसर प्राप्त भयो, म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, खुसी व्यक्त गर्न चाहन्छु र यस कालिका माध्यमिक विद्यालयको उत्तर उत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी यो 41औं वार्षिक उत्सव कार्यक्रममा सहभागी भइरहँदा म यो विद्यालयका संस्थापकहरू जो आज भौतिक रूपमा तपाईँ हामी बीच हुनुहुन्न, ती सबै अग्रजहरूलाई म सम्मानका साथ भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यो विद्यालयको भौतिक शैक्षिक विकास गरेर आज विद्यालयलाई आज यो स्थानसम्म ल्याइ पुर्याउनु हुने सबै अग्रजहरूको भूमिकालाई पनि हामीले स्मरण गरौँ, उहाँहरूप्रति सम्मान जाहेर गरौँ। म उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु र विशेष गरी झन्डै झन्डै 40 वर्ष अगाडि नेपाली समाज जुन एउटा परिस्थिति र परिवेशमा थियो, त्यो परिवेशमा यो क्षेत्रमा विद्यालय स्थापना गर्ने परिकल्पना गर्ने कुरा स्वाभाविक रूपमा कठिन कुरा थियो। आज समयको परिवर्तनसँगै आज तपाईँ हामी सबैले महसुस गरिरहेका छौँ राज्यले शिक्षा क्षेत्रमा कति धेरै लगानी गरिरहेको छ भनेर। आज सिँगै राज्यको ध्यान शिक्षाको विकासका लागि राज्यले लगानी केन्द्रित गरिरहेको बेला समेत आज विद्यालयको अवस्थाका बारेमा जुन चिन्तन मनन आज भइरहेको छ, स्वाभाविक यो चिन्तन मनन भइरहँदा तपाईँ हामी सब कार्यक्रममा सहभागी भइरहँदा, आएका विषयहरू सुनिरहँदा स्वाभाविक हामी सबै गम्भीर हुनुपर्ने, हामी सबैले एउटा जिम्मेवारी बोधका साथ हामी अगाडि बढ्नुपर्ने यो दायित्व, यो सङ्कल्प आज विद्यालयको यो 41औं वार्षिक उत्सव तथा अभिभावक दिवसमा सहभागी भइरहेका तपाईँ हामी सबैले सामूहिक रूपमा सङ्कल्प गर्नुपर्ने त्यो आवश्यकता आज हामीले महसुस गरिरहेका छौँ। सँगसँगै हिजो विद्यालय स्थापना गर्ने अग्रजहरूले कति कठिनाइका साथ, कति अप्ठ्यारो भोगेर यो विद्यालय स्थापना गरेर यहाँसम्म ल्याइ पुर्याए भन्ने कुरालाई समेत विगततर्फ तपाईँ हामीले फर्केर आज विद्यालय जुन अवस्थामा छ, यो विद्यालयलाई कसरी भोलि राम्रो गराउने, आज दिन प्रतिदिन विद्यालयको स्थिति जुन खस्किरहेको छ, यो स्थितिबाट विद्यालयलाई अगाडि कसरी बढाउने भन्ने यो दायित्व स्वाभाविक रूपमा विद्यालय व्यवस्थापन समितिमा रहनुभएका साथीहरू, विद्यालयका शिक्षक शिक्षिकाहरू, तपाईँ सबै अभिभावकहरू, यो गाउँमा बस्ने सबै समाजसेवी, शिक्षा प्रेमी, राजनीतिक दलका नेताहरू, जनप्रतिनिधिहरू, तपाईँ हामी सबैको दायित्व कर्तव्य हो। यदि यो दायित्व कर्तव्य हामीले पुरा गरेनौँ भने अग्रजहरूले निर्माण गरेको जुन आफ्नो एउटा रगत पसिना भिजाएर आज कालिका माध्यमिक विद्यालयलाई यहाँसम्म ल्याउनका लागि हाम्रा पुर्खाहरूले, अग्रजहरूले गरेको मेहनतलाई जतन गर्ने जुन दायित्व आज तपाईँ हाम्रो काँधमा छ, यो दायित्व, यो कर्तव्य निर्वाह गरेको ठहर्दैन। त्यस हिसाबले पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, आज हामी सबै एकै ठाउँमा छौँ, सबैले सङ्कल्प गरौँ। आज सरकारी विद्यालयहरूमा आज हामी सबैले हिसाब गरी हेरौँ, विद्यालयको भौतिक पूर्वाधार निर्माण गर्नका लागि, विद्यालयको प्रशासनिक खर्च सञ्चालन गर्नका लागि, सँगसँगै शिक्षक शिक्षिकाहरूको तलब व्यवस्थापन गर्नका लागि राज्यले कति लगानी गरेको छ, भौतिक पूर्वाधारका हिसाबले यति धेरै एउटा क्षेत्रफलमा, एउटा खुला जमिनमा आज विद्यालय छ। आज सँगसँगै हामीले हेरौँ, जुन आज निजी बोर्डिङ स्कुलतिर जसरी तपाईँ हामी सबैको ध्यान गइरहेको छ, अभिभावकहरूको ध्यान गइरहेको छ, धेरै विद्यार्थीहरू आज बोर्डिङ स्कुलमा छन् अनि सरकारी स्कुलका भवनहरू खाली हुँदैछन्। यो परिस्थिति किन भइरहेको छ? यो लेखाजोखा हामीले गरौँ र आज सङ्कल्प गरौँ। स्वाभाविक अहिलेको बदलिएको परिस्थितिसँगै अङ्ग्रेजी भाषा, अङ्ग्रेजी मिडियममा शिक्षा दीक्षा प्रति जुन खालको आकर्षण बढिरहेको छ, यो स्वाभाविक पनि छ। किन भन्दा अङ्ग्रेजी एउटा अन्तर्राष्ट्रिय भाषा भएका हिसाबले पनि यो एउटा मान्छेको जीवनका लागि एउटा व्यवहारिक देखिएको छ, जीवन उपयोगी देखिएको छ। अङ्ग्रेजी नजान्दा नबुझ्दा एउटा पढाइको सहार नदेखिने जस्तो त्यो खालको परिस्थितिहरू अहिले देखा परेका हिसाबले पनि अङ्ग्रेजीतर्फ हामी सबैको ध्यान जानु स्वाभाविक छ। जब हामी सबैलाई त्यो आवश्यकता छ भने, त्यो महसुस हामी सबैले गरिरहेका छौँ भने, आज विद्यालयको यति धेरै पूर्वाधार हामी बीच छँदैछ भने अब यसलाई सदुपयोग गरेर अङ्ग्रेजी माध्यममा नै हामीले पढाइ सञ्चालन किन नगर्ने? आज पछिल्ला दिनहरूमा तपाईँहरूले देख्नुभएको छ, तपाईँ हाम्रो जस्तो सरकारी विद्यालयहरूमा जहाँ विद्यार्थी सङ्ख्या घट्दै गएर गरिरहेको परिस्थितिलाई हेरेर आज सरकारी सामुदायिक विद्यालयहरूमा पनि धेरै विद्यालयले त्यहाँको व्यवस्थापन समिति, त्यहाँका शिक्षक शिक्षिकाहरू, अभिभावकहरू सबैले सङ्कल्प गरेर अगाडि बढ्दा र अङ्ग्रेजी माध्यममा पठन पाठन सञ्चालन हुँदा फेरि विद्यार्थीहरूको आकर्षण सामुदायिक विद्यालयतर्फ फर्किरहेको छ। किन भन्दा सामुदायिक विद्यालयमा फी लाग्दैन, अब बोर्डिङ स्कुलमा चर्को फी तिर्नुपर्छ। बोर्डिङ स्कुलमा प्राप्त हुने शिक्षा, अङ्ग्रेजी माध्यमको शिक्षा निःशुल्क रूपमा, सस्तो रूपमा सामुदायिक विद्यालयमा नै हामीले त्यो व्यवस्थापन गरौँ। अनि के विद्यार्थीको सङ्ख्या अभाव होला?
स्वाभाविक त्यति बेला विद्यालय विद्यार्थीको सङ्ख्या अभाव हुँदैन। यसकारण आज विद्यार्थीको सङ्ख्या घट्दै गइरहेको सामुदायिक विद्यालयहरूमा देखिएको जुन समस्या छ, जुन चुनौती छ, जुन सङ्कट छ, यो सङ्कट हल गर्नका लागि आज यही 41औं वार्षिकोत्सवकै सन्दर्भमा म सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु। यहाँको स्थानीय सरकारको पनि पक्कै ध्यान पुगेकै छ, भर्खरै अध्यक्षज्यूले पनि राखिसक्नु भएको छ। आजको दिनदेखि नै अब आगामी आर्थिक वर्षबाट, आगामी शैक्षिक सत्रबाट यो विद्यालयमा अङ्ग्रेजी माध्यममा शिक्षा दीक्षाको व्यवस्थापन गर्ने, सञ्चालन गर्ने त्यो हिसाबले एउटा सङ्कल्प लिएर तपाईँहरू अगाडि बढ्नुहोस्। म यो शुभकामना भन्न चाहन्छु। त्यसका लागि यहाँहरूलाई पुर्याउनु पर्ने साथ सहयोग हाम्रो पनि रहनेछ, यो पनि विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। सँगसँगै आज कालिका माध्यमिक विद्यालयबाट जुन 40 वर्ष यो विद्यालयले पार गरिरहँदा धेरै यो विद्यालयले देशलाई चाहिने एउटा शैक्षिक दक्ष जनशक्ति राज्यलाई दिएको छ, समाजलाई दिएको छ। त्यस अर्थमा पनि यो विद्यालयले एउटा देशकै विकासका लागि, समाजको अग्रगमनका लागि महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ। यति महत्त्व राखेको, यति धेरै गर्विलो इतिहास बोकेको कालिका माध्यमिक विद्यालय, जसलाई गाउँपालिकाले एउटा मदर स्कुलको रूपमा पनि लिएको जुन पालिकाको अध्यक्षज्यूले भर्खर राख्नुभयो, त्यस हिसाबले पनि यसलाई एउटा नमुनाको विद्यालय बनाउने दिशातर्फ हामी सबैले सङ्कल्प लिएर अगाडि बढौँ। विशेष गरी तपाईँ अभिभावकहरूले सङ्कल्प गर्नुहोस्, विद्यालयका प्रधानाध्यापकले सङ्कल्प गर्नुहोस्, विद्यालय व्यवस्थापन समितिमा रहनुभएका साथीहरूले सङ्कल्प गर्नुहोस्, स्थानीय सरकारले एउटा सङ्कल्प लिएर वातावरण बनाउने दिशातर्फ तपाईँहरू अगाडि बढ्नुहोस्। पक्कै हामीले सफलता प्राप्त गर्नेछौँ। यो सफलता विद्यालयलाई प्राप्त होस्, म धेरै धेरै शुभकामना भन्न चाहन्छु। खेल क्षेत्रको यो महत्त्वलाई, यो सम्भावनालाई हेरेर नै वर्तमान सरकारले हरेक विद्यालयमा, अघि यहाँ पनि यहाँहरूले चासो राख्नु भएको थियो, अहिलेको चालु आर्थिक वर्षबाट नै लागू हुने गरी हरेक विद्यालयमा एक खेल शिक्षक राख्ने व्यवस्था गएको जुन जेठ 15 को जुन बजेट कार्यक्रमभित्र शिक्षा मन्त्रालय मार्फत कार्यान्वयन हुने गरी हरेक विद्यालयमा एउटा खेल शिक्षक राख्ने यो नीति सरकारले ल्याइसकेको छ। यतातर्फ पनि विद्यालयले शिक्षा आफ्नो प्रक्रियागत हिसाबले शिक्षा मन्त्रालयसँग आवश्यक पहल कदमी गर्ने दिशातर्फ पनि यहाँहरूको ध्यान पुगोस्, म त्यो पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र विद्यालयको खेल मैदानका निम्ति म फेरि पनि अनुरोध गर्न चाहन्छु, यहाँहरूले यो विद्यालयमा खेल मैदान निर्माण गर्नका लागि के कसो आवश्यक छ त्यसमा मूर्त एउटा प्रस्ताव यहाँहरूले तयार पार्नुहोस्। युवा तथा खेलकुद मन्त्रालयको तर्फबाट त्यसमा साथ यहाँहरूले प्राप्त गर्नुहुनेछ, म यो विश्वास दिलाउन चाहन्छु। र अन्त्यमा कालिका माध्यमिक विद्यालयको यति भव्य कार्यक्रममा यहाँहरू सहभागी भइरहेको कार्यक्रममा हामीलाई आमन्त्रण गर्नुभयो, यहाँहरू सबैसँग साक्षात्कार भेटघाट गर्ने अवसर पनि प्राप्त भयो। यो सबै कुराका लागि म विद्यालय परिवार, विद्यालय व्यवस्थापन समिति, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिएर विद्यालयको प्रगतिको शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइहरू यहाँ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद सबैलाई, नमस्कार।
हाम्रा प्रमुख अतिथि नेपाल सरकारका युवा तथा खेलकुद मन्त्री माननीय जगत विश्वकर्माज्यूलाई मायाको चिनो हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। यो मायाको चिनो हस्तान्तरण गरिदिनु हुन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं यस कार्यक्रमका सभापतिज्यूलाई अनुरोध गर्दछु र दोसल्ला ओढाउनको लागि, खादा ओढाउनको लागि विद्यालयका प्रधानाध्यापक श्री माधव प्रसाद उपाध्यायज्यूलाई अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गरिदिनु होला। सबैले ताली बजाउँ। हाम्रो विद्यालयको यस कार्यक्रममा उपस्थित भएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हाम्रा प्रमुख अतिथिज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी आभारी छौँ उहाँप्रति।